त्यसपछि अब मोबाइल न्युमरोलोजीको बारेमा हामीले सेयर गऱ्यौँ, हजुरलाई के गर्नुपर्छ भन्ने सन्दर्भमा कि मोबाइलमा प्रगति गर्ने व्यक्तिलाई धेरै शून्य राख्ने, सामान्य व्यक्तिले राखे पनि भयो अथवा भन्ने कुरा गरेका थियौँ। अनि आफ्नो मूलाङ्क के छ, भाग्याङ्क के त्यो सम्मेल खाने भन्ने कुरा गरेका थियौँ। त्यस्तै गरेर अन्तिममा नम्बर बढ्दै गएको राम्रो, अन्तिममा 480 नभएको राम्रो र मूलाङ्क र भाग्याङ्क अनुसार प्रयोग गर्ने नम्बर, मोबाइल नम्बर। साथै दुईवटा कुरा ख्याल गर्ने मोबाइल न्युमरोलोजीमा, एउटा दसवटा अङ्क कुल अङ्क ख्याल गर्नुपर्छ हजुरले, अनि अर्को भनेको चाहिँ हजुरले कम्बिनेसन ख्याल गर्नुपर्छ। दुइटै कुरा हजुरले सिकाएको छ, यो पनि हजुरले पढ्नुभएको छ। यहाँसम्म हामीले हेऱ्यौँ, छलफल गऱ्यौँ। अब हजुरलाई म आज केही कुराहरू जस्तै हामीले 7 दिनमा के कुरा पढ्यौँ सर र मैले यहाँहरूलाई भने, अब यो special number for daily use भन्छ। त्यस्तै हजुरको जुन अहिले प्रयोग गरिरहनु भएको छ यहाँ नम्बरहरू, कि मोबाइलको पिन नम्बर छ अथवा यहाँले प्रयोग गर्ने जस्तै पिन नम्बरहरू बढी हामी प्रयोग गर्छौँ, जुन मोबाइलमा हामीले लक गर्न, मोबाइल लक गर्न पनि प्रयोग गर्छौँ। यस्तोमा हेर्नु त 3003 छ, यो राम्रो हुन्छ, किनभने 3 भनेको बृहस्पतिको अङ्क हो नि त, त्यही भएर यो राम्रो। त्यस कारण जो ज्ञान भनौँ न प्रदान गर्ने खालको व्यक्ति हुन्छ, शिक्षण प्राध्यापन गर्नुहुन्छ अथवा चाहिँ अलिकति अरू व्यक्तिले पनि पाइन्छ। यो 3003 भएमा त जिरोको भ्यालु हुँदैन, अन्तिममा के हुन्छ त्यो 3 नै हुन्छ। त्यही भएर चारवटा पिन राख्नुपर्छ भने 3003। अब व्यापारीहरूले 5005 राख्न सक्नुहुन्छ होइन। अब यो आफ्नो पिन नम्बरमा प्रयोग गर्न सक्नुहुन्छ, मोबाइलको लक गर्दाखेरि खोल्ने त्यसमा प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को नम्बर हजुर टिप्दा पनि हुन्छ हजुरले यसलाई। अर्को नम्बर हेर्नु त यो 192939, यसलाई पनि लक्ष्मीको अङ्क भनिन्छ यसलाई 19, अथवा चाहिँ यो धन सम्पत्तिका लागि हेर्दा 192939, यो पनि निकै राम्रो अङ्क मानिन्छ। यस्ता अङ्कहरू हुनु राम्रो मानिन्छ। अब मोबाइल नम्बरमा हजुरले हेर्नुभएमा यो हेर्नु कस्तो छ हेर्नु त, कति राम्रो मोबाइल नम्बर छ।